Hello and welcome to Edunext Nepal YouTube channel. स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स्ट नेपालको तेस्रो क्लास 11 को म्याथ भिडियोमा। र आजको भिडियोमा भने हामी कुरा गर्नेछौँ डेरिभेटिभको पनि फर्स्ट प्रिन्सिपल मेथड अर्थात् डेफिनेसन मेथड भन्ने टपिकमा। योभन्दा अगाडिका दुईवटा भिडियोमा हामीले डेरिभेटिभका इम्पोर्टेन्ट फर्मुलाहरू, बेसिक कन्सेप्ट र त्यसपछि हामीले डेरिभेटिभ कसरी गर्ने भन्ने कुरालाई हामीले हेरिसकेका छौँ। र यो थर्ड पार्टको भिडियोमा पनि हामी डेरिभेटिभकै टपिक एउटा डेफिनेसन मेथड अर्थात् फर्स्ट प्रिन्सिपल मेथड है त। अब यसमा चाहिँ एउटा कुनै स्पेसिफिक मेथडले गर्नुपर्ने हुन्छ हैन, कसरी गर्ने के गर्ने त्यो कुरालाई हामी अगाडि भिडियोमा हेर्नेछौँ। फर्स्टमा त हामीले अब फर्स्ट प्रिन्सिपल मेथड र डेफिनेसन मेथड भनेपछि के गर्ने भनेर हामीलाई थाहा हुनुपर्छ है त। सुरुमा चाहिँ हामीलाई क्वेसनले नै भनिदिएको हुन्छ फाइन्ड the derivative of केही फङ्सन, गिभन फङ्सन एउटा एफएक्स भनेर दिएको छ अरे, मानौ ल एफएक्स भन्ने चाहिँ गिभन फङ्सन दिएको छ हेर। अनि यो फङ्सनको चाहिँ डेरिभेटिभ चाहिँ के भनेर सोधेको हुन्छ भने फाइन्ड the derivative of यो फङ्सन इन के अरे बाई युजिङ डेफिनेसन मेथड अथवा फर्स्ट प्रिन्सिपल मेथड है त। यो नझुकिने है, डेफिनेसन मेथड र फर्स्ट प्रिन्सिपल मेथड भनेको एउटै हो। कोही बेला डेफिनेसन मेथड भनिदिएको हुन्छ, कोही बेला फर्स्ट प्रिन्सिपल मेथड भनेर भनिदिएको हुन्छ, तर जे भने पनि के हो कुरा एउटै हो, ठिक छ। अब दिएको फङ्सन जे छ, ल मैले अहिले माने एउटा फङ्सन केही दियो अरे साइन एक्स, साइन एक्स दियो अरे। अब यहाँ हेर है, यो साइन एक्स दिएको छ भने यसको डेरिभेटिभ चाहिँ फर्स्ट प्रिन्सिपल मेथडबाट निकाल्दाखेरि चाहिँ कसरी निकाल्ने त भन्दाखेरि हामीले यसलाई थोरै हेर्नुपर्ने हुन्छ। के गर्ने भने तिमीले जहिले पनि दिएको फङ्सनलाई सुरुमा एक नम्बरको स्टेपमा है, यो एउटा म स्टेप स्टेप गर्दै भन्छु, तिमीले याद गर। सुरुमा दिएको function let y equals to fx, यो दिएको फङ्सनलाई तिमीले y भनेर मानिदेऊ। के भनेर मान अरे y भनेर दिएको फङ्सन, जे पनि फङ्सन दिएको छ त्यसलाई y भनेर मान। अनि अझै गर, also let del x and del y be the small increment added to the variables x and y respectively है, रेस्पेक्टिभली। ल तिमीहरूले चाहिँ यो कुरा चाहिँ याद गर्नै पर्छ। हेर है त के गर्ने अरे, यो कुरालाई चाहिँ याद गर्नै पर्छ। तिमीले दिएको फङ्सन y equals to भनेर यो एफएक्सलाई y equals to भनेर मान्नु पर्यो हेर। अनि त्यस पछाडि अझै तिमीले के पनि मान्नु पर्यो भने डेल एक्स र डेल y, del x र डेल y भनेको चाहिँ के हो भने स्मल चेन्ज है। यो डेल एक्स भनेको स्मल चेन्ज इन एक्स, के अरे स्मल चेन्ज इन एक्स भनेर बुझ्नु पर्यो। डेल वाई भनेको चाहिँ स्मल चेन्ज इन वाई। ल तिमीले के बुझ्नु पर्यो भने डेल एक्स भनेको चाहिँ एक्समा सानो चेन्ज जुन चाहिँ इन्फाइटिसिमल्ली स्मल छ, र डेल वाई भनेको चाहिँ स्मल चेन्ज इन वाई जुन चाहिँ इन्फाइटिसिमल्ली स्मल छ है त, एकदमै सानो भ्यालु छ भनेर हामीले बुझ्नु पर्यो। ल हेर है, मैले के भने नि also let del x and del y be the small increment, एकदमै सानो, added to the variables x and y respectively. यो रेस्पेक्टिभली भनिसक्दा यो छुटाउनु भएन, यसले के बुझाउँछ भने तिमीले y equals to fx भनेर मान्यौ हेर। अब तिमीले के गर्नु पर्यो भने y plus del y, जहाँ y छ त्यहाँ डेल y जोड्नु पर्यो हेर। अनि अब जस्तै sin x भनेर मैले एउटा एक्जाम्पल लेख्छु नि, जहाँ x छ त्यहाँनिर x del x जोड्ने भनेको छ नि त। अब तिमीले यसो गर्नु मिल्दैन, यस्तो गरेर यहाँ डेल x, यो रङ हो, के अरे यो रङ हो। किन रङ भन्दाखेरि अब तिमीले यहाँ sin x छ, यहाँ यतापट्टि प्लस डेल x गर्दा sin x अनि डेल x सँग जोडे जस्तो देखिन्छ हेर, यसो गर्न मिल्दैन। तर जब तिमीले ब्राकेट हाल्छौ एकै ठाउँमा हुनु पर्यो क्या, x र डेल x चाहिँ छुटेको हुनै भएन। जस्तै फर एक्जाम्पलको लागि यता हेर त के गर भने जस्तै तिम्रो रुट अन्डर x छ अरे, ल बुझ्यौ, यतापट्टि y plus del y आयो इक्वल्स टु तिम्रो रुट अन्डर x छ यहाँनिर। अब तिमीले जहाँ x छ त्यहाँनिर डेल x जोड्ने मैले भने नि त, तिमीले यहाँ x छ अनि फेरि यतापट्टि गएर डेल x जोड्यौ, यो रङ भयो क्या, रङ भयो। यसरी छुट्याएर लेख्नै मिल्दैन।
तिमीले के गर्नुपर्छ, एक्स र डेल एक्सलाई सँगै राख्नुपर्छ। भनेपछि यो पनि केमै हुनु पर्यो, रुट भित्रै हुनु पर्यो। यो कुरा सानो कुरा हो तर याद गर्ने। अब जस्तै फर इक्जाम्पलको लागि तिम्रो यहाँ एक्सको स्क्वायर छ भने तिमीले डेल एक्स जोड्दा x square plus del x, यो रङ हो। के गर्नुपर्छ तिमीले एक्स प्लस डेल एक्सको होल स्क्वायर भनेर गर्नुपर्छ। ल डेल एक्सको होल स्क्वायर भनेर गर्नुपर्छ। एक्स र डेल एक्सलाई चाहिँ तिमीले फाल्टै फाल्टै भेराएबल जस्तो ट्रिट गर्नै मिल्दैन। जहाँ एक्स छ त्यहाँनिर जोडिएकै हुनुपर्छ डेल एक्स भनेर, जहाँ वाइ छ त्यहाँनिर डेल why जोडिएकै हुनुपर्छ। ल यो भयो तिम्रो एक नम्बरको स्टेप। ओके, दुई नम्बरको स्टेपमा जाऊ। के गर्ने भने जब तिमीले why equals to यो भनेर मान्यौ, डेल एक्स र डेल वाइलाई पनि जोडिदेऊ हेर। त्यस पछाडि के गर्ने भने डेल वाइलाई एक्लै बनाउने। के गर्ने अरे, डेल वाइलाई एक्लै बनाउने, एक्लै बनाउने, डेल वाइलाई एक्लै बनाउने। ल अब एक्लै बनाउने भनेपछि के गर्नु पर्यो, जस्तै मैले यहाँ माने डेल वाइलाई एक्लै बनाउने, यो वाइलाई उतापट्टि पुऱ्याउनु पर्यो, हो कि होइन? Sine x plus del x छ यहाँ, मैले एक्जाम्पल दिएको हो नि त, एक्स प्लस डेल एक्स छ। अनि त्यस पछाडि तिम्रो के छ भने अब यो वाइ उतापट्टि जाँदा माइनस why हुन्छ, के हुन्छ, माइनस why हुन्छ। अब तिमी के गर्छौ भने sine x plus del x अनि माइनस why भनेको त तिमीले मानेको हेर, क्वेसनले के दिएको छ, साइन एक्स दिएको छ, तिमीले साइन एक्सलाई वाइ मानेको, त्यसो भने यहाँनिर तिमीले साइन एक्स भन्ने फर्मुला हाल्यो हो, हाल्यो। अब यहाँ हेर साइन सी, सी भनेको ठाउँमा एक्स प्लस डेल एक्स छ अनि साइन डी छ हेर है। तिमीले अप्सनल म्याथ पढेको हो भने तिमीले पत्ता लगाइसकिसक्यौ। तिमीले के गर्ने, साइन सी अनि के छ माइनस साइन डीको फर्मुला युज गर्नुपर्ने रहेछ। कहाँ भन्दा यहाँनिर। यसमा पुगेपछि के गर्नु पर्यो, sine C minus sine डीको formula हाल्ने होइन। अब sine C minus sine डीको formula के हो, त्यो कसरी गर्ने, हामी क्वेसन सल्भ गर्दा गर्छौँ। यो म स्टेपहरू मात्रै बुझाउँदैछु, तिमीले स्टेप मात्रै याद गर। अहिले यसलाई बुझ्यौ नि, यति पुऱ्याएपछि sine C minus sine D गर्ने फर्मुला हालेर गर्नुपर्छ। म अहिले पछि क्वेसन गर्दा सिकाइहाल्छु, अहिलेलाई चाहिँ स्टेप बुझ्दै जाने। बुझ्यौ के अरे, एक नम्बरमा फङ्सनलाई वाइ भनेर लेट गऱ्यौ, त्यस पछाडि डेल एक्स जहाँ एक्स छ त्यहाँ डेल एक्स जोड्ने, जहाँ वाइ छ त्यहाँ डेल why जोड्ने भनेर मान्यौ। त्यस पछाडि दुई नम्बरको स्टेपमा भनेको डेल वाइलाई एक्लै पार्ने, कसरी भन्दा यसरी एक्लै पार्ने, वाइलाई उतापट्टि पुऱ्याइदिने, वाइ भनेको तिमीले मानेको भ्यालु हो त्यसलाई फिर्ता गरिदेऊ, यस्तै आयो। अब ठिक छ, अब ट्रिगोनोमेट्रिक फङ्सनमा sine C minus sine D, sine C plus sine D होइन, अनि कोही बेला cos C minus cos D हो, त्यस्तो फर्मुलाहरूमा जान्छ। त्यो फर्मुलाहरू म क्वेसन गर्ने बेलामा लेखाइहाल्छु। अब यति गरिसकेपछि तिम्रो तिन नम्बरको स्टेप भनेको के हुन्छ भने dividing both sides by del x and taking limit as del x tends to 0। ल यहाँ हेर है, अब यो स्टेप एकदमै इम्पोर्टेन्ट स्टेप हो। तिमीलाई मैले यहाँ के भनेर लेखाएँ भन्दाखेरि dividing both side by del x and taking limit as del x tends to 0 भनेर मैले लेखाएँ। यो भन्नुको मतलब के हो भने यहाँ के छ, डेल why छ, यतापट्टि पनि डेल एक्सले डिभाइड गर्ने, यतापट्टि पनि के गर्ने, डेल एक्सले डिभाइड गर्ने। भन्नुको मतलब del y by del x आयो। अनि यहाँनिर सल्भ गरेर सर्टेन एउटा फङ्सन आएको हुन्छ, के आएको हुन्छ अरे, सर्टेन एउटा फङ्सन आएको हुन्छ हेर, सर्टेन। ल मैले माने त्यो जे एउटा आयो, ल जेठ आयो अरे, यति सल्भ गर्दाखेरि आफ्टर सल्भिङ this के आयो अरे, तिम्रो जेठ भन्ने आयो। जेठ भनेको अब जे पनि हुनसक्छ, एउटा केही फङ्सन आयो, जेठ आएको छ अरे भने यसलाई पनि के गर्नु पर्यो, मैले डिभाइडेड बाई डेल एक्स गर्नु पर्यो हो। अनि मैले के भने लिमिट के लिने अरे, लिमिट हेर है, limit del x tends to 0 लिने। अनि यहाँ पनि के हुन्छ, limit del x tends to 0 नै हुन्छ। ल दुईपट्टि नै तिमीले limit del x tends to 0 लिने भनेर गरिसकेको छ, बुझ्यौ। अब तिमीले एउटा कुरा याद गर्ने, तिमीले यति गरिसकिसकेपछि चाहिँ तिमीले फर्स्ट प्रिन्सिपल गरिसक्यौ भनेर बुझ्दा भयो, ठिक छ। यति भनेकै के हुन्छ, डेरिभेटिभ गरेको क्या। जब हेर dy by dx, dy by dx, यो फर्स्ट प्रिन्सिपल मेथड भनेको के हो भने limit del x tends to 0 del y by del x भनेको चाहिँ के अरे, डिवाई बाई डिएक्स हो भनेर तिमीले बुझ्नुपर्छ, बुझ्यौ। अब यो कहाँबाट आयो, कसरी आयो यो भन्ने चाहिँ हामीले क्लास टुवेल्भमा डिफ्रेन्सियल डिफ्रेन्सियल्स भन्ने टपिकमा पढ्छौ। हेर, अब त्यो कुरालाई मैले अहिले यहीँ पढाएर तिमीलाई काम छैन। के बुझ्ने भने यति आयो भने चाहिँ बाई डेफिनेसन मेथड अथवा फर्स्ट प्रिन्सिपल मेथड, यो भनेको चाहिँ के हुन्छ, डिवाई बाई डिएक्स हुन्छ भनेर तिमीले बुझ। अथवा तिमीलाई यो कसरी आयो भनेर बुझ्नु मन छ भने हाम्रो यही युट्युब च्यानलमा क्लास 12 म्याथ डिफ्रेन्सियल्स भनेर हान्यौ भने तिम्रो ठ्याक्क आइहाल्छ, त्यो भिडियोलाई हेऱ्यो भने भइहाल्छ है त, यो कसरी आयो भनेर तिमी बुझिहाल्छौ। ल यति भयो। यसले चाहिँ के दिन्छ अरे, डिवाई बाई डिएक्स दिन्छ। भनेपछि तिम्रो डिवाई बाई डिएक्स आउने रहेछ। यतापट्टि सर्टेन केही न केही आउँछ, डट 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 के आउँछ, साइन एक्सको डेरिभेटिभ के आउँछ, कस एक्स आउँछ। तिम्रो एन्सर पनि कस एक्स आउँछ। अब त बुझिसक्यो नि त, साइन एक्सको डेरिभेटिभ कस एक्स आउने हो। तर तिमीलाई चाहिँ मेन्सन गरिदियो फ्रम फर्स्ट प्रिन्सिपल मेथड अथवा डेफिनेसन मेथड भनेर भनिदियो भने तिमीले direct differentiating with respect to x dy by dx equals to d sine x by x गरेर अनि therefore derivative of sine x equals to cos x भनेर लेख्न पाउँदैनौ। सिधा कुरा, यो कुरा गर्न पाइँदैन, ठिक छ। अब यसरी मेन्सन गरिदियो भने यो स्टेपलाई फलो गर्नुपर्छ। फेरि म सर्ट समरी तिमीहरूलाई भनिदिइहाल्छु। यो के हो त भन्दाखेरि चाहिँ हेर है, यहाँ हेर त, तिमीले दिएको फङ्सनलाई y equals to दिएको फङ्सन मान्छौ, एक नम्बरमा त्यो गर्छौ। अल्सो let जहाँ x छ त्यहाँ डेल x जोड्ने, जहाँ y छ त्यहाँ डेल y जोड्ने भनेर तिमीले मान्नु पर्यो। त्यही गरे यहाँ y थियो यहाँ डेल y जोडिदिएँ, यहाँ x थियो यहाँ डेल x जोडेँ। अब मैले के भने भने, अब मैले के भनेको छ तिमीलाई भने नि, जहाँनिर x छ त्यहाँ डेल x त जोड्ने, तर यसरी यहाँ हेर है, अघि मैले भनेको जस्तो रुट अन्डर x थियो भने रुट x अनि प्लस डेल x त्यसरी छुट्याएर गर्न मिल्दैन। जहाँ रुटमै भित्र छ नि डेल x पनि रुटभित्रै गएर जोडिनुपर्छ। एक्स स्क्वायर छ भने x square plus del x गर्न मिल्दैन, के हुनुपर्छ, एक्स प्लस डेल एक्सको होल स्क्वायर त्यहीँ गएर खादिनु पर्यो क्या। ती जसरी पनि एक्स र डेल एक्सलाई फाल्टै टर्म जस्तो तिमीले बिहेभ गरिदिनु भएन, सँगै हुनु पर्यो। ल ओके, यति भइसकेपछि तिमीले मान्यौ त्यो जोडिदियौ। अनि के भने दुई नम्बरको स्टेप भनेको डेल वाइलाई एक्लै बनाउने हो। डेल वाइलाई एक्लै बनाउँदा के हुन्छ, why plus del why हुन्छ, अनि डेल वाइलाई एक्लै बनाउँदा वाइ उतापट्टि जान्छ, वाइ भनेको तिमीले मानेको फङ्सन हुन्छ, त्यो मानेको फङ्सनको भ्यालु सब्सटिट्युट गरिदेऊ। त्यस पछाडि यो ट्रिगोनोमेट्रिक फङ्सन हो भने sine C minus sine D, sine C plus sine D, cos C minus cos D, cos C plus cos D हो, त्यस्तो फर्मुलामा गएको हुन्छ होइन। हो त्यस्तो छ भने हामीले अब फर्मुला हालेर ब्रेकडाउन गर्ने, अहिले मैले एक्जाम्पल मात्रै दिएको स्टेप सम्झिनको लागि। त्यस पछाडि तिम्रो 3 नम्बरको स्टेप भनेको के हुन्छ भने यो इम्पोर्टेन्ट स्टेप हो, डेफिनेसन मेथडमा जानको लागि यो स्टेप चाहिन्छै चाहिन्छ। के गर्ने भने dividing both side by del x हेर, डेल एक्सले डिभाइड गर्ने दुई साइडमै, अनि taking limit as del x tends to zero, del एक्सलाई चाहिँ तिमीले टेन्स टु जिरो भनेर लिमिट पनि लिनुपर्छ। अनि यति भनेको चाहिँ by definition method dy by dx हुन्छ। यदि तिमीहरूलाई यो कसरी हुन्छ, कहाँबाट आयो भन्ने जस्तो लाग्छ भने तिमीले क्लास 12 डिफ्रेन्सियल्स एडुनेक्स नेपाल भनेर सर्च हान्यो भने त्यहाँनिर मैले पढाएको भिडियो आइहाल्छ, त्यहाँनिर तिमीले त्यो कुरालाई बुझ्न पनि सक्छौ, त्यसलाई हेर्नु, ठिक छ। यो भनेको अथवा तिमीले त्यो जानिरहनु पर्दैन, 12मा पढिहाल्छौ। Limit del x tends to zero del y by del x भनेको चाहिँ derivative of y with respect to x भनेर यति सम्झिनु पर्यो, ठिक छ। यसो गर्दै जाँदा तिम्रो फाइनली एन्सर कस एक्स आउँछ। कसरी भन्दाखेरि तिमीलाई त थाहा छ नि त साइन एक्सको डेरिभेटिभ कस एक्स हुन्छ। फेरि फर्स्ट प्रिन्सिपल मेथडबाट गर्दा साइन एक्सको डेरिभेटिभ टेन एक्स हुने अनि नर्मली गर्दा कस एक्स हुने, त्यस्तो त हुँदैन। जसरी गरे पनि एन्सर त सेम आउँछ हेर, त्यही हो। अब तिमीले यति कुरालाई चाहिँ यसरी यो स्टेपलाई चाहिँ याद गर्नु पर्यो है त। अब हेर त यो important formula in first principle method है त। फर्स्ट प्रिन्सिपल मेथड गर्दाखेरि तिमीले फर्स्टमा यो लिमिटका फर्मुलाहरू है त, मैले तिमीहरूलाई अहिले यहाँनिर लिमिट पढाएको छैन, त्यही भएर अब यो फर्मुलाहरू तिमीले लिमिटमा पढिसकेको छ हो, लिमिटमा पढिसकेको छ, यो याद गर्नु पर्यो। एक नम्बरमा यदि तिम्रो limit x tends to a, एक्सको पावरमा एन माइनस ए को पावरमा n by x minus a छ भने यो ठिक्क त्यो पावर रुल गरे जस्तो के हुनेछ, पावर अगाडि आउने रहेछ तर एक्स हुँदैन है, यहाँ ए हुन्छ, कन्सट्यान्ट हुन्छ, यो पनि याद गर्नुपर्छ। यहाँनिर एन ए को पावरमा एन माइनस वान हुने रहेछ, यो सम्झिन सजिलो छ। अनि यो इम्पोर्टेन्ट हो, यो र यो प्राय जस्तो ट्रिगोनोमेट्रिक फङ्सन आएपछि यो फर्ममा गइराखिरहेको हुन्छ, यसलाई याद गर। Limit x tends to theta sine theta upon theta भनेको वान हुन्छ, टेनमा पनि यो काम गर्छ, हुन्छ, यो बुझिहाल्यौ। अब त्यस पछाडि हेर है, एक्सपोनेन्सियल फङ्सन आएपछि तिम्रो यो फर्मुलामा लाने तिम्रो मोटिभ नै यही हुनुपर्छ। के हुनुपर्छ अरे, limit x tends to zero eco पावरमा x minus one by x भनेको कति हुन्छ, वान हुन्छ। तिमीले यो फर्ममा चेन्ज गरेर वान लेख्ने अनि बाँकी उब्रेको सजिलै गर्न सकिहालिन्छ। जब तिमीले लोगारिथमिक फङ्सनलाई फर्स्ट प्रिन्सिपल मेथडबाट गर्छौ, के बुझ्नु पर्यो भने तिमीले ln one plus x by x equals to one यो फर्ममा लगेर तिमीले वान भनेर लेख्न मिल्छ, यो पनि याद गर्ने।
अनि यो तलको एउटा फर्मुला छ अर्को, जस्तै अब यहाँ चाहिँ के छ भने ए को पावरमा x minus 1 by x छ भने यो केमा जाने रहेछ? LN ए। यदि यो छवटा फर्मुला चाहिँ तिमीले सरर एकचोटि कपीमा सार्ने, एकचोटि मनन गर्ने, याद गर्ने है त, तिमीले यतिलाई गर्न सक्छौ। अब त्यस पछाडि म गएँ टाइप 1 को क्वेसनमा आइसक्यौँ है त। फर्स्ट प्रिन्सिपल मेथड अथवा डेफिनेसन मेथडबाट गर्ने क्वेसनको हामी टाइप 1 मा आइपुगिसक्यौँ। हेर है, टाइप 1 को क्वेसन मैले लिएँ 1 प्लस एक्सको पावरमा 1/2 भनेर। यो एउटा अल्जेब्रिक फङ्सनको डेरिभेटिभ हामी गर्छौँ। हेर केबाट भने डेफिनेसन मेथड। कोही बेला यहाँनिर डेफिनेसन मेथड भनेको ठाउँमा तिमीलाई के भनेर पनि सोध्न सक्छ, फर्स्ट प्रिन्सिपल मेथड भनेर पनि सोध्न सक्छ है त। त्यो कुरालाई याद राख्ने। ल अब यसलाई हामी सुरुमा नर्मली डेरिभेटिभ गरेर हेरौँ। हामीले नर्मल डेरिभेटिभ कसरी गर्ने भनेर सिकिसकेको छ फर्स्ट प्रिन्सिपल मेथड नभनिकन, किनभने सुरुमा त्यो चेक गरौँ है त। किन चेक गर्ने भने अब यसको एन्सर के आउँछ भनेर सुरुमै तिमीलाई थाहा भयो भने गर्न सजिलो हुन्छ हेर, हो कि होइन? यसलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। अब डाइरेक्ट तिमीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्न सक्दैनौ, त्यसो भने के गर्नुपर्छ, 1 प्लस एक्स 1/2 छ, पावरमा आएपछि सुरुमा बेसको रेस्पेक्टमा गर्नु पर्यो, बेस भनेको 1 प्लस एक्स छ। फेरि तिमीले के गर्नुपर्छ, 1 प्लस एक्सलाई डेरिभेटिभ गर्नुपर्छ एक्सको रेस्पेक्टमा। त्यो भनेको पावर रुल लाग्छ। हेर यो पावर के हुन्छ, 1/2 अगाडि आउँछ, 1 प्लस एक्स अनि पावरमा 1/2 माइनस 1 हुन्छ, पावरमा एक घट्ने हो नि त, त्यो भनेको कति अरे 1/2 माइनस 1, यो भनेको माइनस 1/2 आउँछ, माइनस 1/2 मैले लेखिदिएँ। यहाँ हेर त अब derivative of constant with respect to x भनेको 0 भइहाल्यो, त्यो लेख्नु परेन। फेरि derivative of x with respect to x भनेको कति हुन्छ, 1 हुन्छ, त्यो पनि नलेखे पनि भइहाल्थ्यो हो, ठिक छ। यहाँ हेर त यो भनेको कति आउने रहेछ नि, 1/2, यो माइनसमा छ, हामीले इन्डिसेसमा पढिसकिसकेको छ। के भनेर पढेको छ भने यदि एमको पावरमा माइनस 1 छ भने हामीले यसलाई 1 बाई एम लेख्न मिल्छ भनेर पढेको छ। त्यस्तै मैले के गर्छु अब भन्दाखेरि चाहिँ यहाँ हेर है, यो अब तलपट्टि मैले यसलाई लेख्न मिल्ने रहेछ 1 प्लस एक्सको पावरमा 1/2 भनेर लेख्न मिल्यो, ठिक छ। अब हेर त यति चाहिँ आयो, अझै तिमीले यसलाई के पनि लेख्न सक्छौ भने 1/2, यहाँ हेर है के पढेको छ भने एन्थ रुट अफ एम भनेको के भनेर पढेको छ भने एमको पावरमा 1 बाई एन भनेर पढेको छ, इन्डिसेसकै रुल हो यो। अनि त्यस्तै गरेर यसलाई पनि अब यो 1/2 छ, यहाँ हेर है, अब अहिले यो यहाँनिर एन्थ रुट भन्ने जस्तै यसमा पनि मैले के गर्नु मिल्छ, 2 छ, त्यसो भने यो स्क्वायर रुट रहेछ, स्क्वायर रुट हालेर 1 प्लस एक्स भनेर पनि लेख्न मिल्छ। यो फर्ममा लगेर लेख्यौ भने पनि राम्रै छ, ठिक छ। हेर त तिम्रो फाइनल एन्सर भनेको चाहिँ यति आउने रहेछ यसको डेरिभेटिभ गर्दा। अब यसैलाई चाहिँ यसरी नै गर्दा त सजिलो छ, अब यसलाई नै हामीले फर्स्ट प्रिन्सिपल मेथडबाट गर्दाखेरि मैले हिजो भनेको रुलहरूलाई चाहिँ फलो गरेर गर्ने है त, हिजो भनेको रुलहरूलाई के गर्ने अरे फलो गर्ने। ल हेर है, केबाट गर्ने भन्दाखेरि हामीले फर्स्ट प्रिन्सिपल मेथडबाट गर्ने, ठिक छ। अब हामी के गर्ने, मैले सोलुसन गिभन भनेर लेख्छु, ठिक छ। अब यहाँ हेर त, मैले तिमीलाई स्टेप नम्बर 1 स्टेप नम्बर 2 गर्दै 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 सबै स्टेपहरू लेखाएको थिएँ। फर्स्टमा हामीले के गर्ने भनेको थियो भने let y equals to given function. Given function के छ अहिले भन्दा 1 प्लस एक्सको पावरमा 1/2 छ हो। हामीले दिएको फङ्सनलाई y भनेर लेट गर्ने भनेर भनेको थियो। त्यस पछाडि अझै के पनि गर्ने थियो, also let del x and del y be small increment added to the corresponding variables x and y respectively. यहाँ हेर है, अब तिमीलाई मैले हिजो यो भनेको थिएँ एक नम्बरमा तिमीले दिएको फङ्सनलाई y भनेर लेट गर्ने र डेल एक्स र डेल वाई भनेको चाहिँ सानो एउटा इन्क्रिमेन्ट जुन चाहिँ करेस्पोन्डिङ भेराइबल एक्स भनेको ठाउँमा डेल एक्स जोड्ने, वाई भनेको ठाउँमा डेल वाई जोड्ने भनेर लेख्नुपर्छ भनेर मैले भनेको थिएँ, ठिक छ नि। अब त्यस पछाडि के गर्ने भने यहाँनिर y plus del y equals to यहाँनिर के हुन्छ अब यतापट्टि भन्दाखेरि 1 प्लस यहाँ एक्स प्लस डेल एक्स, ठिक छ। मैले हिजो पनि मैले अगाडि पनि के भनेको थिएँ भने यहाँनिर जहाँ एक्स छ त्यहीँनिर डेल एक्स जोड्नुपर्छ। जस्तै एक्सको स्क्वायर छ भने के गर्नु पर्यो तिमीले? एक्स प्लस डेल एक्सको होल स्क्वायर लेख्नुपर्छ भनेको थिएँ। हेर है, एक्स स्क्वायर भनेको ठाउँमा तिमीले डेल एक्स जोड्दाखेरि x square plus del x त्यस्तो गर्न मिल्दैन। जहाँ एक्स छ त्यहीँनिर डेल एक्स पनि हुनुपर्छ, फाल्टै फाल्टै भेराएबल जस्तो तिमीले ट्रिट गर्न मिल्दैन भनेर भनेको थिएँ नि, सेम त्यही हो। अब यहाँनिर पावरमा के आउँछ? 1/2 आउँछ। अब हेर त, मैले के भनेको थिएँ भने डेल वाइलाई सेकेन्ड स्टेपमा डेल वाइलाई एक्लै बनाउने भनेको थिएँ। त्यसो भने डेल वाइलाई म यहाँ एक्लै छोडिदिन्छु, अनि 1 plus x plus del एक्सको पावरमा 1/2 छ, अनि यतापट्टि जाँदा के भयो? माइनस why भयो, हो माइनस why भयो। अब हेर है, यहाँ डेल why अब यो पावरमा आयो भने तिमीले यो 1/2लाई के पनि लेख्न मिल्छ? तिमीले root under 1 plus x plus del x भनेर लेख्न मिल्छ। माइनस why भनेको तिम्रो के छ? 1 प्लस एक्सको पावरमा 1/2 छ। यसलाई तिमी के बनाउनु मिल्छ? 1 प्लस एक्सलाई रुट अन्डरभित्र हाल्न पनि मिल्छ। तिमीले सजिलो बनाऊ, ठिक छ, रुटमा लगिदेऊ, रुट अन्डर 1 प्लस एक्स भनेर लेख। ओके, यति भइसकिसकेपछि तिम्रो 2 नम्बरको स्टेप सक्यो। सक्यो। तर अब तिमीले 3 नम्बरमा के गर्नु पर्थ्यो भन्दा dividing both side by del x अनि taking limit as del x tends to 0 भनेर गर्नु पर्थ्यो नि, हो। तर अब अहिले यहाँनिर थोरै यहाँनिर राम्ररी सल्भ गऱ्यौ भने मात्रै तिमीले गर्न सजिलो छ। यसलाई डेल एक्स बनाएर गऱ्यो भने गाह्रो छ क्या यत्तिकै गर्नको लागि नि, बुझ्यौ? अब के गर्ने भने यसलाई यस्तो दुईवटा रुटमा आएको बेलामा तिमीले पढिसकिसकेको छ रेसनलाइजेसन भन्ने कुरा तिमीलाई थाहा होला, यसलाई रेसनलाइज गर्ने है त। यो टर्मलाई के गर्ने अरे? रेसनलाइज गर्ने, बुझ्यौ? अब यहाँ है बुझिहाल्छौ अहिले के हो भने यहाँनिर root under 1 plus x plus del x, अनि यहाँ के छ? अब यहाँ हेर है, यहाँ बिचमा माइनस छ भने तिमीले रेसनलाइज गर्दाखेरि प्लसवालाले गर्नुपर्छ, अनि 1 plus x by root under 1 plus x plus del x अनि plus root under 1 plus x. हेर है, यहाँ माइनस हुँदा यहाँ प्लसले मल्टिप्लाई गरियो, किन गरियो भन्दाखेरि हामीले चाहिँ यदि यो माइनस छ यतापट्टि प्लसमा गरियो भने हेर त यो ए भयो अनि यो बी भयो अनि यहाँ ए भयो यो बी भयो। हेर त a minus b a plus बीको फर्ममा गयो नि त, त्यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ। त्यो गइसकिसकेपछि रुट क्यान्सल भएर हट्छ क्या, रुट क्यान्सल भइसकिसकेपछि तिमीले सेपरेट गरेर डिभाइड गर्न मिल्छ नि त। त्यही भएको कारणले हो त्यही कुरालाई सम्झेर गरेको है। रेसनलाइजेसन गर्दाखेरि यहाँ माइनस हुँदा प्लसले गर्नु, प्लस हुँदा माइनसले गर्नुको कारण भनेको हामी होल स्क्वायरमा लगेर फर्मुला एप्लाई गर्नको लागि नै गरेको है। त्यस्तो ल यहाँ हेर है, or del y equals to त्यही हो। यहाँ हेर के आयो form, a minus b a plus b आयो। त्यो भनेको के को फर्मुला अरे? त्यो भनेको हामी यहाँ छेउमा लेखिदिन्छु, a square minus b square भनेको चाहिँ a minus b a plus b यति हुन्छ, ठिक छ, यो हुन्छ। त्यही भएर अब तिम्रो माथिपट्टिको कुरा चाहिँ फर्मुलामा जाने रहेछ। हेर त्यो भनेको के आयो? यसको स्क्वायर माइनस यसको स्क्वायर, ए यसको स्क्वायर माइनस यसको स्क्वायर हुने रहेछ। भनेपछि यसको स्क्वायर गर्दाखेरि यहाँ के हुन्छ त हेर है, 1 plus x plus del एक्सको होल स्क्वायर गर्ने हो। यो स्क्वायर र स्क्वायर रुट क्यान्सल हुन्छ, बाँकी के निस्किन्छ त्यहाँबाट हेर त 1 plus x plus del x भनेर माथिपट्टि बाहिर निस्किने रहेछ। त्यस्तै गरेर माइनस यसको पनि स्क्वायर गर्नु पर्यो, रुट 1 प्लस एक्सको होल स्क्वायर भनेको सिमिलरली त्यसरी नै रुट र स्क्वायर रुट क्यान्सल हुन्छ अनि बाहिर निस्किने भनेको 1 प्लस एक्स। यसो गर्यो भने तिम्रो बिग्रियो। किन बिग्रियो भन त, जब तिम्रो यहाँ माइनस हुन्छ त्यति बेला त यो ब्राकेटमा हाल्नु पर्यो, हो कि होइन? नत्र भने त यहाँ माइनसले त वानलाई मात्रै लागिराखिरहेको छ, एक्सलाई त छैन। त्यस्तो गऱ्यो भने बिग्रियो। यसलाई मैले ब्राकेटमा राख्नुपर्छ है, कि ब्राकेटमा नराखिकन डाइरेक्ट माइनस वान माइनस एक्स गरेर खोल्यो भने अझै राम्रो हुन्छ, छिटो हुन्छ, ठिक छ। यहाँ हेर अब के भयो, root under 1 plus x plus del x अनि plus root under 1 plus x. Okay, यहाँ हेर है अब त्यस पछाडि del y equals to 1 plus x plus del x minus 1 minus x divided by root under 1 plus x plus del x अनि प्लस 1 प्लस एक्स छ। हेर है अब यो के भयो, मैले माइनसले ब्राकेट खोलेँ, माइनस एक्स र प्लस एक्स क्यान्सल भयो, माइनस एक्स र प्लस एक्स क्यान्सल भयो, अनि 1 र माइनस 1 पनि क्यान्सल भयो। बाँकी के रह्यो भन्दाखेरि यहाँ यतै लेखिदिएँ ल, डेल एक्स बाँकी रह्यो माथिपट्टि, अनि तलपट्टि बाँकी रह्यो 1 plus x plus del x, अनि plus root under 1 plus x भनेर बाँकी रह्यो। ओके, यहाँ हेर है, यहाँसम्म आइसकिसक्यो। अब तिमीलाई गर्न सजिलो हुन्छ। हेर किन अब म यहाँ भन्छ यहाँसम्म गरेर चाहिँ किन मैले अब डिभाइडिङ गर्छु भने यति गरिसकेपछि हाम्रो के आयो भन्दाखेरि del y equals to del x upon, अघिकै कुरा म यहाँ लेख्दै ल एकचोटि, 1 plus del x plus x अनि रुट अन्डर प्लस छ यहाँ 1 प्लस एक्स भनेर यस्तो थियो। ठिक छ, यतिसम्म आइसकिसकेपछि अब तिम्रो अन्तिम स्टेप भनेको के हुन्छ, Dividing both sides by del x and taking limit as del x tends to 0। यो हाम्रो अन्तिम स्टेप हो। मैले एकैचोटि गरेँ, सुरुमा डिभाइडिङ बाई डेल एक्स अनि पछि गएर लिमिट लिइन्छ होइन। तिमीहरूले किताबहरूतिर हेऱ्यौ भने पनि त्यसै गरेको हुन्छ, एकैचोटि गरिदियो भने सजिलो भइहाल्छ। मैले के भने limit del x tends to 0 लिने भने एउटा, अनि डेल वाइलाई डेल एक्सले डिभाइड गर्ने अरे। किन मैले यो यसो गरेको भन्दा यति भनेको तिम्रो फर्स्ट प्रिन्सिपल मेथड हो नि त। मैले हिजो यति भनेको थिएँ, हाम्रो यति भनिसक्दाखेरि चाहिँ यो भनेको चाहिँ फर्स्ट प्रिन्सिपल मेथड अथवा डेफिनेसन मेथड भनेको यही हो। यहाँ हेर, यतापट्टि पनि के हुनु पर्यो, limit del x tends to 0 लिने, अनि del x by del x छँदैछ, अनि into 1 by root under 1 plus x plus del x, हेर है, 1 plus x plus del x अनि plus root under 1 plus x छ। हेर, अब यति गरिसकेपछि तिमीलाई के भयो भन्दा यो र यो क्यान्सल भयो हो। अब यो क्यान्सल नहुने स्थिति आएको थियो भने के हुन्थ्यो, del x tends to 0 भनेको 0 अपन 0 इन्डिटर्मिनेट फर्ममा जान्थ्यो। त्यसो गर्नु त मिल्दैन, इन्डिटर्मिनेट फर्ममा त तिम्रो सोल्युसन आउन मिल्दैन। हेर हो नि, अब के गर्ने, अब त क्यान्सल भइसकिसक्यो। जब तिमीले एक्स डेल एक्स भन्ने ठाउँमा 0 रिप्लेस गर्छौ त्यस पछाडि पनि तिम्रो इन्डिटर्मिनेट फर्म चाहिँ आउनु हुँदैन। यहाँनिर तिमीले 0 हालेपछि के आउँछ, 1 plus x plus 0, 1 plus x आउने रहेछ, अनि अर्को पनि के आउँछ, 1 प्लस एक्स आउँछ। त्यसो भने तिम्रो इन्डिटर्मिनेट फर्म नआउने रहेछ हो। त्यही नआओस् भनेर नै तिमीले के गरेको हो त भन्दाखेरि रेसनलाइज गरेर अनि यस्तो फर्ममा लिएर चाहिँ तिमीले लिमिट लिनुको कारण पनि यही हो है। यस्तै हुन्छ, त्यही भएको कारणले यो भनेको के हो, बाई डेफिनेसन भनेर लेख्नु पर्यो, बाई डेफिनेसन बुझ्यौ। अब तिमीले यो कहाँबाट आयो भनेर हेर्नु मन छ भने मैले अघि पनि भनिसकेको थिएँ, डिफ्रेन्सियल्स भन्ने टपिक क्लास 12 को मैले युट्युबमा अपलोड गरेको छु, त्यहाँ हेर्दा पनि भयो। तिमीलाई जान्नु पर्दैन अहिलेलाई। अहिलेलाई के जान्ने भने यति भनेको चाहिँ by definition dy by dx हो भनेर लेखिदिँदा हुन्छ। भयो, यति भयो। यहाँ हेर त, मैले के भने limit x tends to 0 छ, del x tends to 0 त्यो हालिदिने, 1 plus x plus del x भनेको कति अरे 0, अनि plus root under 1 plus x छ हो, यति आयो। Dy by dx equals to कति हुन्छ भन्दाखेरि 1 बाई यो भनेको 1 प्लस एक्स प्लस 0 भनेको कति हुन्छ, 1 प्लस एक्सै हुन्छ, अनि 1 plus x plus 1 plus x भनेको कति हुन्छ, 2 टाइम्स 1 प्लस एक्स हुन्छ, हो कि होइन? हो, यति आउने रहेछ। ल, अघि मैले भनेको जस्तो फर्ममा आइसकिसक्यो, डेरिभेटिभ आइसकिसक्यो हो नि, आइसक्यो। अझै यसलाई तिमीले के पनि लेख्न मिल्छ भने 1 बाई 2, अनि यो माथिपट्टि जान्छ 1 प्लस एक्सको पावरमा के हुन्छ, माइनस 1 बाई 2 हुन्छ। रुट भनेको पावरमा 1 बाई 2 हो, त्यसलाई माथि लाँदा माइनस 1 बाई 2 भयो। अहिले तिमीलाई क्वेसन के फर्ममा दिएको थियो भने 1 प्लस एक्सको पावरमा 1 बाई 2 भनेर दिएको थियो। यस्तो दिएको बेलामा तिमीले यो फर्ममा लगेर छोडिदिएको राम्रो, जुन फर्ममा क्वेसन सोधेको छ त्यही फर्ममा छोड्नु एकदमै उचित हुन्छ है त। यस्तो फर्ममा दिएको छ, यो फर्ममा लगेर छोडिदिए राम्रो हो। अनि तिमीलाई यदि यही क्वेसनलाई त 1 प्लस एक्सलाई रुट अन्डरभित्र हालेर सोधेको पनि हुनसक्छ नि त, एउटै त कुरा हो। यस्तो फर्ममा दिएको छ भने तिमीले कहाँ लाने भन्दा यो फर्ममा, रुटकै फर्ममा लगेर छोड्यो भने एकदमै राम्रो। ओके, ल यो भयो हाम्रो फर्स्ट टाइपको क्वेसन, अल्जेब्रिक टाइपको क्वेसन चाहिँ यो भयो। यस पछाडि हामी अर्को एउटा ट्रिगोनोमेट्रिक फङ्सनको हेरौँ। टाइप टूमा चाहिँ मैले तिमीहरूलाई ट्रिगोनोमेट्रिक फङ्सनको डेरिभेटिभ जुन चाहिँ म फर्स्ट प्रिन्सिपल मेथडबाट सिकाउनेवाला छु, ठिक छ। सुरुमा फर्स्ट प्रिन्सिपल भन्दा पनि सुरुमा हामी नर्मल यसको डेरिभेटिभ चाहिँ के हुन्छ नर्मल तरिकाले एन्सर जान्यौँ भने सजिलो हुन्छ नि त त्योतिर लानको लागि, त्यही भएर म सिकाउँछु। हेर है, यसको म डेरिभेटिभ गरिदिएँ। यहाँ हेर, के गर्नु पर्यो भने यो फङ्सन एक्समा कन्टेन्ट छ, एक्समा कन्टेन्ट छ फङ्सन भने तिमीले एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्छ हो। त्यसो भने मैले डेरिभेटिभ अफ सेक एक्स रुटवाला sec x with respect to x गर्नुपर्ने हो खासमा, ठिक छ। तर मैले डाइरेक्टली एक्सको रेस्पेक्टमा त डेरिभेटिभ गर्न सक्दिनँ नि त, के गर्नुपर्छ डेरिभेटिभ अफ सेक एक्स भनेको रुट अन्डरलाई मैले 1/2 लेख्न मिल्छ। जब तिम्रो पावर आउँछ, मैले तिमीलाई धेरैचोटि भनिसकिसकेको छु अगाडिको भिडियोमा पनि, सुरुमा पावरको डेरिभेटिभ गर्ने विथ रेस्पेक्ट टु बेस, बेसलाई विथ रेस्पेक्ट टु एङ्गल, एङ्गललाई विथ रेस्पेक्ट टु एक्स, ठिक छ। यति चाहिँ तिमीले बुझेको हुनुपर्छ। ल हेर त, अब तिम्रो यहाँनिर पावरमा आयो भनेपछि तिमीले बेसको रेस्पेक्टमा गर्ने, बेस भनेको के छ अहिले सेक एक्स भनेको तिम्रो बेस छ, हेर हो, बेसको रेस्पेक्टमा गरेँ। फेरि तिमीले सेक एक्सलाई पनि के गर्नुपर्छ एक्सको रेस्पेक्टमा, एङ्गल के छ आफै एक्स छँदैछ, त्यसो भने एक्सकै रेस्पेक्टमा डेरिभेटिभ गरिदिने। अब यो पावर रुल लाग्छ, पावर रुलले के भन्छ, पावर अगाडि जान्छ अनि पावरमा एकले घट्छ, एकले घट्दा कति हुन्छ 1/2 माइनस 1 भनेको माइनस 1 बाई, यहाँ है अलिकति यहाँ भएन, माइनस सेकको पावरमा माइनस 1/2 एक्स हुन्छ भनेर भन्छ हो। अब यसलाई म यहाँ हेर है, अनि यो सेक एक्सको डेरिभेटिभ के हुन्छ, तिमीले ट्रिगोनोमेट्रिक फङ्सनमा डेरिभेटिभ पढिसकेको छ। सेक एक्सको डेरिभेटिभ भनेको प्रोडक्ट फर्ममा आउँछ, के को प्रोडक्ट भन्दा सेक एक्स आफै एकचोटि अनि अर्कोचोटि टेन एक्स, टेन एक्ससँग रिलेसन हुन्छ, त्यही भएर sec x into tan x आउने हो, ठिक छ। अब यसलाई तिमीले के पनि लेख्न मिल्छ भने 1/2 यसलाई रुट अन्डर तल लगेर रुट अन्डर सेक एक्स भनेर लेख्न मिल्छ। यो आफै सेक एक्स भनेको के हो यहाँ है, जस्तै 2 भनेको तिमीले यसलाई 2लाई तिमीले रुट 2 इन्टु रुट 2 भनेर लेख्न मिल्छ नि, कि मिल्दैन? मिल्छ। रुट 2 इन्टु रुट 2 भनेको रुट 2को स्क्वायर हुन्छ, स्क्वायर र स्क्वायर रुट काटेर त 2 आउने हो। सिमिलर वेमा सेक एक्सलाई पनि तिमीले sec x times root under sec x times root sec x गर्न मिल्छ। यो र एउटा क्यान्सल हुने रहेछ अनि यहाँ तलपट्टि ए माथिपट्टि टेन एक्स छ, यो भनेको कति आउँछ 1/2 रुट सेक एक्स अनि टेन एक्स। हेर है, हामीले नर्मल डेरिभेसन पनि यतापट्टि डेरिभेटिभ पनि गर्दैछौँ है यतापट्टि। ल अब यति चाहिँ तिम्रो के हुने रहेछ भन्दाखेरि तिम्रो रुट सेक एक्सको डेरिभेटिभ गर्दाखेरि फाइनल एन्सर के आउनु पर्यो 1/2 root sec x into tan x भनेर आउनु पर्यो। ल अब यति चाहिँ आउनु पर्यो। यसलाई हामी अब के गर्छौँ भने फर्स्ट प्रिन्सिपल मेथडबाट गर्छौँ। फर्स्ट प्रिन्सिपल मेथडबाट के थियो क्वेसन भन्दाखेरि root under sec x भनेर थियो, ठिक छ। रुट अन्डर सेक एक्सको तिमीले डेरिभेटिभ गर्नुपर्ने छ, केबाट भन्दा फर्स्ट प्रिन्सिपल मेथडबाट है त। अब यसलाई तिमी के गर्छौ, सुरुमा लेट why equals to भनेर गिभन फङ्सनलाई मान्छौ, के अरे लेट why equals to भनेर given function root sec x छ त्यसलाई मानिदिने। अनि यसलाई also let del x and del y be the small increment added to the variables x and y respectively है त। यो मैले तिमीहरूलाई हिजोदेखि नै अघिदेखि नै भनिरहेको छु यहाँनिर। Let del x and del y be the small increment added to the corresponding variable x and y भनेको के हो भन्दा जहाँ एक्स छ त्यहाँ डेल एक्स जोड्ने, जहाँ वाइ छ त्यहाँनिर डेल why जोड्ने भनेर भने। यतापट्टि के गर्नु पर्यो त्यसो भने वाइ प्लस डेल why गर्नु पर्यो, यतापट्टि sec x plus del x. यसो गर्दा मिल्दैन, यो गर्न मिल्दैन। यो भनेको के देख्यो, sec x plus del x जस्तो देख्यो, पाइँदैन है। जहाँनिर एक्स छ त्यहीँनिर डेल एक्स पनि हुनुपर्छ। भनेपछि मैले यसलाई ब्राकेटमा लगाइदिन्छु, अब मात्रै तिमीले गरेको ठिक हुन्छ, यो चाहिँ याद गर्नु पर्यो, ठिक छ। अब अर्थ तिम्रो स्टेप भनेको के थियो, डेल वाइलाई एक्लै बनाउने। यो भनेको के गर्न मिल्छ, मैले sec x plus del x अनि माइनस यो वाइलाई उतापट्टि लाँदाखेरि मैले के लेख्न मिल्छ, डाइरेक्टली सेक एक्स भनेको बुझ्छौ नि, रुट अन्डर सेक एक्स भनेर लेख्यो भने किन पाइयो, किनकि वाइ भनेको मैले के मानेको छु, रुट अन्डर सेक एक्स भनेर मैले मानेको छु। अब यतिसम्म आइपुगेपछि है त, योसम्म आइपुगिसकेपछि अब तिमीलाई के गर्ने के नगर्ने केही छैन क्या यहाँनिर अहिले।
ठिक छ। अब डाइरेक्ट तिमीले डेल वाइले ए डेल एक्सले डिभाइड गरिदेऊ भने त कहीँबाट पनि डेल एक्स काटिने ठाउँ छैन, छ त? छैन। त्यसो भने त तिम्रो इन्फिनिटीमा एन्सर आउँछ है त, ढुक्कले इन्फिनिटीमा एन्सर आउँछ, किनकि हामीले limit del x tends to 0 लिन्छौँ, त्यसो भने इन्फिनिटीमा एन्सर आउँछ। यो गरेर मिल्दैन। मैले अघि पनि भनिसकेको थिएँ सुरुमै, जब तिमीले डेफिनेसन मेथडबाट गर्छौ ट्रिगोनोमेट्रिक फङ्सनको, त्यति बेला चाहिँ तिमीले के गर्नुपर्छ भने sine C minus sine D, sine C plus sine D होइन, cos C minus cos D, cos C plus cos D, यो चारवटा फर्मुला चाहिँ तिमीले जानेको हुनुपर्छ। ल अब चाहिँ तिमीहरूले यहाँसम्म पुऱ्याइसकिसकेपछि यसलाई रेसनलाइज गरेर अघिको जस्तै सेम रेसनलाइज गर्ने होइन, अनि रुटलाई क्यान्सल गर्नुपर्छ। X plus del x minus root sec x छ। यसलाई रेसनलाइज गर्दाखेरि मैले अघि पनि भने तिम्रो काम भनेको चाहिँ रुट क्यान्सल गर्नु हो। रेसनलाइज गरेर के हुन्छ भने अब तिमीले मल्टिप्लाई यस्तोले गर्नु पर्यो जसको कारणले चाहिँ के होस्, रुट क्यान्सल होस्। अब त्यसलाई हेर्ने, यहाँ हेर है, यहाँ ए माइनस बी छ भनेपछि इन्टु ए प्लस बीको फर्ममा आएपछि त रुट क्यान्सल हुन्छ नि। त्यसो भने मैले यहाँ बिचमा प्लसवालाले मल्टिप्लाई गर्नुपर्छ है त। अब तिमीले के पनि बुझ्दा भने यहाँ बिचमा जुन साइन छ त्यसको ओपोजिट साइनले यता बिचमा हुनुपर्छ भनेर बुझ्दा पनि हुन्छ है त। त्यो जे भनेर सम्झे पनि भयो, कुरा एउटै हो। X plus del x plus root sec x छ। ल यता हेर त, अब यहाँ के भयो भने root under sec x, root under sec x plus del x छ, अनि माइनस यो भनेको ए अनि यो बी भयो, A minus B A plus B भनेको के हो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा जान्छ। त्यो भनेको के हुन्छ भने अब ए स्क्वायर गर्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गयो। हेर है, यो भनेको ए हो, root sec x plus del x भनेको ए हो। स्क्वायर गर्दाखेरि स्क्वायर र स्क्वायर रुट क्यान्सल हुन्छ, बाहिर निस्किन्छ sec x plus del x, अनि माइनस के हुन्छ भने अब बी भनेको रुट अन्डर सेक एक्स हो, त्यसको बी स्क्वायर गर्दाखेरि बाहिर निस्किने भनेको के हुन्छ, सेक एक्स बाहिर निस्किन्छ। ओके, अब यसलाई तिमीले के पनि गर्न सक्छौ भने ए तलपट्टि root under sec x plus del x अनि कहाँ गयो इरेजर, यसलाई अब यहाँ हेर है, यहाँ यति भयो, अनि प्लस रुट अन्डर कति छ, सेक एक्स छ। अब यहाँ हेर है, अब यो फर्मुलालाई चाहिँ तिमीले योलाई चाहिँ तिमीले एउटा फर्मुलामा लानुपर्ने हुन्छ। त्यो भनेको sine C plus sine D होइन, cos C plus cos D, sine C minus sine D अनि cos C minus cos D भन्ने फर्मुलामा जान्छ। तर अब यो त कस पनि होइन, साइन पनि होइन, हो त होइन, सेक हो। अब तर पनि तिमीले यसलाई चाहिँ केमा चेन्ज गर्न सक्छौ भने कसमा चेन्ज गर्न सक्छौ, हो कि होइन? हो नि। यहाँ हेर त, जस्तै सेक तिमीले पढेको छौ, sec theta into cos theta भनेको चाहिँ इक्वल्स टु 1, रेसिप्रोकल रिलेसनमा यो पढेको छौ। अनि त्यसो भने के हुन्छ, sec theta equals to 1 upon cos theta हुन्छ। सेम यही फर्मुलालाई एप्लाई गर्छु म यहाँनिर। भनेपछि अब अहिले 1 बाई कस थिटा लेख्न मिल्छ। थिटा भनेको के छ, एक्स प्लस डेल एक्स छ, यो भयो। अनि माइनस यहाँ पनि 1 बाई कस थिटा, अब यहाँ हेर है, कस थिटा भनेको ठाउँमा के छ अहिले, एक्स छ, अनि तलपट्टि के छ, divided by root under sec x plus del x अनि प्लस रुट सेक एक्स भन्ने छ यहाँनिर। ठिक छ, यति भयो। अब त्यस पछाडि यहाँ हेर, यसलाई तिमीले एलसिएम तान्न मिलो, के हुन्छ एलसिएम तान्दाखेरि भने माथिपट्टि cos x minus cos x plus del x आउँछ, अनि तलपट्टि एलसिएम चाहिँ के आउँछ, एकचोटि कस एक्स अनि times cos x plus del x आउँछ है त। यति एलसिएम आयो। अनि तलपट्टि के छ, whole divided by under root sec x plus del x plus under root sec x छ। मैले के गरेँ भने यसलाई एलसिएम ताने। हेर त अब कुन फर्ममा जान्छ यो, कस सी माइनस कस डीको फर्ममा जान्छ। अब यो फर्मुला के हुन्छ हामी यहाँनिर थोरै यसलाई हेरौँ है त। साइन सी प्लस साइन डीको फर्मुला के हुन्छ यो याद गर्नुपर्छ। कस सी प्लस कस डीको फर्मुला के हुन्छ त्यो पनि याद गर्नुपर्छ। साइन सी माइनस साइन डीको फर्मुला के हुन्छ त्यो पनि याद गर्नुपर्छ। अनि cos C minus cos D, यति 1 2 3 अनि 4, यो चारवटा फर्मुला चाहिँ तिमीले ट्रिगोनोमेट्रिक फङ्सनको फर्स्ट प्रिन्सिपल मेथड अथवा डेफिनेसन मेथडबाट गर्दाखेरि जान्नै पर्छ। साइन सी प्लस साइन डीको फर्मुला के हुन्छ भने सबैको अगाडि 2 हुन्छ, यो कमन हो, तिमीले याद गर्दा भइहाल्यो। सबैको अगाडि 2 हुन्छ भनेर याद गर्ने, ठिक छ। साइन सी र cos, sine C plus sine D आउँदाखेरि जब तिमीले साइनको फर्मुला पढ्छौ त्यति बेला चाहिँ तिमीले के याद राख्नु भने एकचोटि साइन आउँछ अर्कोचोटि कस आउँछ भनेर याद गर्नु, बुझ्यौ नि? के अरे जब तिमीले साइनको फर्मुला पढ्छौ त्यति बेला एकचोटि साइन अर्कोचोटि कस आउँछ हैन, साइन अगाडि कि कस अगाडि त हामी पढिहाल्छौँ हो। तर तिमीले जब cos C plus cos D अथवा cos C minus cos D यति बेला चाहिँ के हुन्छ भने कस भन्ने बित्तिकै कि कस मात्रै आउँछ कि साइन मात्रै आउँछ क्या, यो हुन्छ, बुझ्यौ? 2 भइहाल्यो। साइन बिचमा प्लस हुँदाखेरि sine C plus sine D हुँदाखेरि सुरुमा साइन नै आउँछ, प्लस हुँदा के अरे सुरुमा साइन नै आउँछ, sine C plus D by 2, अनि अर्कोचोटि के आउँछ cos C minus D by 2। यो याद गर है, मैले भनेको के भने साइनको फर्मुलाबाट एकचोटि साइन आयो अर्कोचोटि कस आयो, बुझ्यौ? सुरुमा C plus D by 2 अनि अन्तिममा C minus D by 2। त्यस्तै अब यहाँ हेर है कसमा के हुन्छ, ए ल साइन सी माइनस डीको पनि लेखिदिइहालौँ न, 2 आयो। अब एकचोटि यहाँ सुरुमा साइन आयो नि, माइनस हुँदाखेरि सुरुमा कस आउँछ, अनि यहाँनिर के हुन्छ C plus D by 2 नै हुन्छ, यतापट्टि अब साइन आउँछ, कस आइसकेपछि साइन आउनु पर्यो, C minus D by 2 हुन्छ। यति फर्मुला भयो। अब यहाँ हेर 2 नम्बरमा cos C plus cos D छ, cos C plus cos डीमा के हुन्छ भने कसमा जहिले पनि कि कस आएपछि दुईटै कस आउँछ कि साइन आएपछि दुईटै साइन आउँछ। जब cos C plus cos D हुन्छ त्यति बेला दुईचोटि नै कसै आउँछ, प्लस हुँदाखेरि दुईचोटि नै कस आउँछ, दुईचोटि नै कस भन्नुको मतलब 2 cos C plus D by 2 अनि cos C minus D by 2 हुन्छ। अब यो 4 नम्बरको फर्मुलामा चाहिँ सबैमा के छ, सुरुमा C plus D by 2, C plus D by 2 अनि यहाँ पछाडि C minus D by 2, C minus D by 2 छ है तिनवटैमा। तर यसमा चाहिँ के हुन्छ भने यहाँ सुरुमा C plus D by 2 चाहिँ हुन्छ, तर अन्तिममा चाहिँ के हुन्छ भने C minus D by 2 यो लेख्दाखेरि तिमीले हेर है सबैमा कमन लेख्नु मन छ भने C minus D by 2 नै लेख्दा पनि हुन्छ, यहाँ अगाडि माइनस लेख्नुपर्छ। वास्तवमा यहाँनिर हुने भनेको चाहिँ के हो भने यसको फर्मुला भनेको यहाँ अब साइन आउने भयो, यहाँ पनि साइन आउने भयो, किनकि मैले अघि के भने भने जब तिमीले कसको फर्मुला पढ्छौ कि कस आएपछि दुइटै कस आउँछ, यहाँ माइनस भएको बेलामा दुइटै साइन आउँछ है त। अब यसको खासमा फर्मुला भनेको चाहिँ के हो भने 2 sine C plus D by 2 अनि sine D minus C by 2 हो, के अरे D minus C by 2। अब तिमीले यसलाई युनिक बनाएर D minus C by 2 भनेर पढे पनि हुन्छ हेर, तर अब जम्मैमा C minus D by 2 गर्ने बानी भइसकिसकेको छ, यसमा पनि त्यही गरिदिने। तर यो के हुन्छ, यो सीलाई अगाडि ल्यायो नि त, खासमा डी माइनस सी हो, सीलाई अगाडि ल्याउनको लागि मैले के गर्छु माइनस कमन तान्ने हो, अनि सी अगाडि आउँछ अनि माइनस डी हुन्छ बाई 2 यस्तो हुन्छ। त्यही भएर यो माइनस चाहिँ कहाँ जाने भन्दा अगाडिपट्टि लेखेको, यस्तो चाहिँ बुझ्नु पऱ्यो है त। ल यो भयो चारवटा फर्मुला, तिमीहरूले यो फर्मुलालाई नोट गर्न सक्छौ हैन। यो भिडियोको नोटहरू पनि तिमीहरूले वाट्सएप ग्रुप मार्फत पाइहाल्छौ। ल अब यहाँनिर हामीले यो फर्मुला हेरिसक्यौँ है त। अब यसलाई हामी एप्लाई गरौँ यतापट्टि गएर। यहाँनिर के छ भने अब cos C minus cos D भन्ने छ। अघि भर्खर फर्मुला भनेको तिमीलाई याद होला, cos C minus cos D भनेको के हुन्छ, यहाँ हेर है, cos C minus cos D भनेपछि केमा आएको रहेछ, माइनसमा आएको छ बिचपट्टि भने तिम्रो के हुन्थ्यो, दुईचोटि नै साइन हुन्थ्यो, के हुन्थ्यो अरे साइन हुन्थ्यो, साइन अनि यहाँ केही अनि फेरि साइन अनि यहाँनिर केही हुन्थ्यो हो। अब यो केही भनेको ठाउँमा के हो, सुरुमा C plus D by 2 हो, सेकेन्डमा के हो C minus D by 2 हो। तर यो भनेको हाम्रो 4 नम्बरको फर्मुला थियो हेर, यो भनेको के थियो 4 नम्बरको फर्मुला थियो, एक्सेप्सनमा थियो। यहाँ हेर है, sine cos C minus cos D भनेको केमा थियो, एक्सेप्सनमा थियो। खासमा हुनुपर्ने के थियो, डी माइनस सी हो। हामीले अहिले लेख्दा सी माइनस डी लेख्यौँ भनेपछि हामीले माइनस साइनलाई इन्क्लुड गर्न बिर्सिनु हुँदैन है त। त्यही भएर यहाँ हेर, यहाँ के लेख्नु पर्यो अगाडिपट्टि मैले माइनस साइन लेखेँ, अथवा तिमीले यो माइनस साइन नलेख्ने हो भने यहाँ sine D minus C by 2 गरिदिए पनि हुन्छ हो। अब यो फर्मुलालाई म एप्लाई गर्छु यहाँनिर है, यहाँनिर एप्लाई गर्छु कि यो अहिले सार्न गाह्रो हुन्छ भनेर म यहीँ गरिदिँदैछु। ल यहाँ हेर है, cos C minus cos D छ भनेपछि हाम्रो के हो, यसको फर्मुला भनेको 2 टाइम्स साइन माइनस पनि लिएँ मैले चाहिँ यसरी गर्छु, minus 2 times sine C भनेको के छ एक्स अनि plus x plus del x छ डी भनेको x plus x plus del x by 2 भयो। अनि अर्कोचोटि के हुन्छ फेरि साइन X minus x minus del x by 2 यति भयो। ल यहाँ हेर है, मैले के गरेँ भने यही फर्मुलाले युज गरेँ, minus 2 sine C plus D, C भनेको एक्स छ, डी भनेको एक्स प्लस डेल एक्स छ, x plus x plus del x by 2 भयो। अनि फेरि साइन सी माइनस डी, हेर है, सी भनेको एक्स छ, डी भनेको के छ हाम्रो एक्स प्लस डेल एक्स छ, माइनसले ब्राकेट ओपन गर्दाखेरि x minus x minus del x भयो है त, यति भयो। अनि त्यस पछाडि हाम्रो यसलाई डिभाइडेड बाई के थियो, कस एक्स अनि cos x times cos x plus del x थियो हो। अनि फेरि यसको पनि whole divided by under root sec x plus del x अनि plus under root sec x भनेर छ। ल यहाँ हेर है, अब तिमीले यसमा यो यतापट्टि अलि रफ जस्तो देख्यो, के नझुकिने फर्मुला हालिदिएको मैले, यो फर्मुला हाल्न अलिक झन्झट हुन्छ भनेर यतै यही पेजमा गरेको है त। यहाँ हेर त, यो एक्स र यो माइनस एक्स क्यान्सल भयो हो कि होइन, माइनस एक्स र एक्स क्यान्सल भयो। अब त्यस पछाडि यो स्टेपलाई सल्भ गरेपछि के आउँछ, म यतापट्टि अलिक सफा गरौँ है त। यो के आउने भयो, माइनस टू साइन के थियो हाम्रो एक्स प्लस एक्स थियो, हेर है यहाँनिर के थियो, यहाँनिर एक्स प्लस एक्स थियो, त्यो भनेको कति हुन्छ टु एक्स हुन्छ, टु एक्स बाई टू गऱ्यो भने कति आउँछ, एक्स आउँछ हो, एक्स आउँछ। अनि plus del x by two गर्न मिल्छ है, मैले त्यो गरेँ। ल म यहाँनिर two sine x plus x two x divided by two भनेको वान, ए एक्स बाँकी रह्यो, अनि plus del x by two हुन्छ। ल यति हुने भयो। अनि फेरि के थियो हाम्रो साइन एक्स र यहाँ हेर है, यहाँनिर एक्स र यहाँ हेर त, एक्स र एक्स काट्यो अनि माइनस डेल एक्स मात्रै बाँकी रहेको थियो, minus del x by two रहेछ यहाँनिर, के रहेछ अरे minus del x by two रहेछ। अनि त्यस पछाडि डिभाइडेड बाई के थियो भन्दाखेरि cos x plus del x times cos x थियो। ल अनि फेरि होल डिभाइडमा के थियो भने root under sec x plus del x अनि रुट अन्डर सेक एक्स थियो। ओके यहाँ हेर है, यति भयो। अब त्यस पछाडि तिमीले यस पछाडि के गर्ने भने माइनस टू साइन, यहाँ हेर है साइन, अनि यो भनेको के भयो x plus del x by two अनि यहाँ हेर है sine minus del x by two यति लेखेँ, अनि divided by cos x plus del x अनि कस एक्स छ इन्टु। अब यसलाई मैले उतापट्टि फाल्टै छुट्याएर लेख्दिनँ मिल्छ। हेर यसलाई म के भनेर लेख्छु भने 1 by under root sec x plus del x अनि रुट अन्डर सेक एक्स भनेर लेख्छु। ठिक छ, यो अलिकति लामो छ त्यही भएर झन्झट लाग्दै होला, त्यस्तो केही पनि छैन गाह्रो, यसरी म फर्मुला एप्लाई गरिरहेको छु, यसलाई मैले फाल्टै छुट्याएर लेखिदिएँ। ठिक छ, अब त्यस पछाडि हामीले पढेको के छ भने dividing both side by del x, अनि हामी के गर्थ्यौँ डेल एक्स टेन्स टु 0 भनेर गर्थ्यौँ। अब यहाँ हेर है, तिमीले गर्दाखेरि चाहिँ जति बेला तिमी डिभाइड गर्छौ नि त्यति बेला तिमीले डिभाइड गर्दाखेरि चाहिँ एन्सर आउँछ कि आउँदैन, सुरुमा त्यही चेक गरेर मात्रै डिभाइड गर्ने हो है। अब यो एन्सर आउने फर्ममा पुगिसक्यो होला लगभग, हेरौँ है त। यहाँ हेर है, अब यसलाई तिमीले यहाँनिर यतापट्टिको साइडमा त एकचोटि मात्रै डेल एक्सले डिभाइड गर्ने हो नि त, एक ठाउँमा हेर है, यहाँनिर डेल एक्सको ठाउँमा 0 राख्दा 0 बाई 2 भनेको 0, साइन एक्स भनेको के आउँछ फाइनाइट भ्यालु आउँछ, साइन एक्स भनेको के हुन्छ आइहाल्यो नि, यसको लिमिटिङ भ्यालु नै छैन, साइन एक्स भनेको केही न केही भ्यालु छ। ल ओके यहाँ हेर है, अनि त्यस पछाडि sine minus del x by 2 छ। हेर तिमीलाई मैले के भनेको थिएँ नि फर्मुला पढाउँदाखेरि लिमिट एक्स टेन्स टु 0 छ साइन एक्स बाई एक्स छ, यस्तो हो भने तिमीले के लेख्न मिल्छ भनेर सिकाएको थिएँ मैले, 1 लेख्न मिल्छ भनेको थिएँ नि त, के अरे 1 लेख्न मिल्छ। हेर है, यसलाई तिमीले 1 भनेर लेख्न मिल्छ। ओके 1 भनेर लेख्न मिल्छ। यो फर्मुलालाई तिमीले बिर्सिनु हुँदैन ट्रिगोनोमेट्रिक फङ्सन गर्दा यो, अनि limit x tends to 0 tan x by x छ भने पनि के हुन्छ 1 नै हुन्छ। ओके त्यही फर्मुलालाई अब एप्लाई गर्दाखेरि काम हुने रहेछ। हेर त्यसो भने यो भनेको त हाम्रो डेल वाइको भ्यालु हो नि त, डेल वाइको। त्यसो भने मैले के गरेँ, dividing both sides by del x and taking Limit as del x tends to 0 यही गर्छ है त। यतापट्टि के हुन्छ? Limit del x tends to 0 अनि del y by del x हो। यति भनेकै हाम्रो डेफिनेसन मेथड हो, त्यही भएर यतापट्टि गएको होइन। Minus 2 sine x plus del x by 2 हो। अनि यसलाई मैले के गर्न सक्छु, यहाँनिर लिमिट लिन मिल्छ है। लिमिट यहीँनिर limit del x tends to 0 भनेर लिइदिएँ, एकचोटि यति गरेँ, ठिक छ। अनि फेरि अर्कोचोटि यहाँ के लेख्न मिल्छ, फेरि limit del x tends to 0 sine minus del x by 2। हेर है, अब यसलाई तिमीलाई के चाहिएको छ, यहाँनिर ठिटा भनेको ठाउँमा यति हाल्छ, साइन अथवा भनौँ एक्स भनेको ठाउँमा साइन एक्स बाई एक्स हुनु पऱ्यो नि त। यहाँ है, साइन एक्स बाई एक्स हुनु पऱ्यो भनेपछि अब तिमीले यसलाई नै त तिमीले के गर्न मिल्छ, डेल एक्सले डिभाइड गर्न मिल्छ, हो कि होइन? डेल एक्सले डिभाइड गर्न मिल्छ। अनि डेल एक्सले डिभाइड गर्न मिल्छ। हेर यो माइनसलाई मैले, यो माइनस छ नि यो, यसलाई मैले यहाँ छोडिदिएँ, यसलाई मैले यहाँनिर यता बाहिरपट्टि निकालेर प्लस गर्न मिल्छ नि त। जस्तै यहाँ हेर, साइन माइनस थिटा भनेको के हो, साइन थिटा हो, तर के हुन्छ, माइनस हुन्छ। यो फर्मुला पढेको होला तिमीले, के हुन्थ्यो, cos minus theta equals to cos theta हुन्थ्यो नि, हो। कसमा चाहिँ पोजिटिभ बनाइदिन्थ्यो है, इभन फङ्सन हो, इभन फङ्सन हो कस भनेको, कस र सेक इभन फङ्सन, अनि माइनस भयो भने त्यसलाई हामी अड फङ्सन भनेर पढेको होला, ठिक छ। त्यसो गर्न मिल्छ। अब त्यस्तो मैले यहाँ साइन माइनस थिटा थियो, अनि त्यसको माइनस साइन थिटा नै हो त्यो भनेको, त्यो माइनस निकालेर मैले यहाँ अगाडि माइनस थियो नि त यहाँ, त्यसलाई पोजिटिभ बनाइदिएँ ल, प्लस बनाइदिएँ, यसलाई मैले प्लस बनाइदिएँ भनेपछि यसलाई मैले मेटाइदिन पनि मिलिहाल्छ। यहाँ अब प्लस भनेपछि त के लेखिरहनु होइन, del x tends to 0, okay भइहाल्यो काम। अब तिमीले यहाँनिर डिभाइडेड बाई 2 गर्न मिल्छ कि मिल्दैन, आफै थप्यौ, 2 त थप्यौ भनेपछि के पनि गर्नु पर्यो तिमीले, इन्टु 2 पनि गर्नु पर्यो। अब मैले किन यो डिभाइडेड बाई 2 गरेँ भन्दा तिम्रो हेर त साइन एक्स बाई एक्स बनाउन सक्यौ भने 1 आउँछ भनेको छ। त्यसो भने एक्स भनेको ठाउँमा अहिले डेल एक्स बाई 2 छ, मैले अब यहाँ तलपट्टि डेल एक्स बाई 2 बनाएँ, यति भनेको चाहिँ के हुन्छ तिम्रो 1 हुन्छ नि त। यति भनेको के हुन्छ, 1 हुन्छ, हो। त्यो फर्मुलामा लानको लागि गरेको है त। अब यता यो राइट ह्यान्ड साइडमा डेल एक्सले डिभाइड गर्ने काम पनि भइसक्यो है, एकचोटि डिभाइड गरिसकेपछि भइहाल्यो। अनि यहाँ के भयो, into 1 upon root under sec x plus del x अनि plus root under sec x पनि छ, हो छ, ओके यहाँ हेर है। अनि त्यस पछाडि हाम्रो अझै के पनि छ भने यहाँ तलपट्टि cos x plus del x भन्ने छ, यहीँनिर लेख्दै ल मैले यसलाई cos x plus del x अनि फेरि के छ कस एक्स पनि छ। ल सबैतिर तिमीले जता जता पनि लेख्न मिलिहाल्छ। यो भनेको के हो, from by definition dy by dx हुन्छ। ओके अब यहाँ हेर है, यहाँनिर 2 आयो, हेर यहाँको 2 र यहाँको 2 तिमीले क्यान्सल गर्न मिल्छ, मिल्छ कि मिल्दैन? मिल्छ। त्यहाँको 2 र त्यहाँको 2 तिमीले क्यान्सल गर्न मिल्छ, डिभाइडमा छ हो। अनि यति भनेको तिम्रो के आयो, 1 आयो, 1 आयो, सक्यो, तिम्रो 1 आइसक्यो, भइसक्यो काम। त्यसलाई कसरी 1 आयो भन्दा यो फर्मुला मैले अघि भनिसकेँ, त्यही फर्मुलामा लग्नकै लागि त्यसो गरेको नि त। 1 आइसकिसक्यो भनेपछि sine x plus del x by 2 छ, तिमीले लिमिटिङ भ्यालु के छ, यो भनेको 0, त्यो 0 हाल्दा के आउँछ, 0 बाई 2 भनेको 0 आयो, साइन एक्स बाँकी रहने रहेछ, कति रहने रहेछ अरे, साइन एक्स बाँकी रहने रहेछ। अनि यहाँ पनि के हुन्छ, cos x plus del x, del x भनेको 0, कस एक्स प्लस 0 भनेको कस एक्स आयो, cos x into cos x भनेको कति आयो तिम्रो, कस स्क्वायर एक्स आयो, कस स्क्वायर एक्स आयो। ओके अनि इन्टु अब के बाँकी रह्यो भन्दा हाम्रो यतापट्टि बाँकी रह्यो हेर है, यसमा पनि के हो, limit del x tends to 0, यहाँ कति हुन्छ, sec x plus del x भनेको एक्स प्लस 0, अनि त्यो भनेको एक्स आयो, सेक एक्स आयो, अनि प्लस फेरि रुट सेक एक्स। हेर है यहाँनिर दुईचोटि के आउने भयो, 1 बाई रुट सेक एक्स बाँकी रहने रहेछ, अनि फेरि प्लस सेक एक्स बाँकी रहने रहेछ। यो भन्नुको मतलब के हो, 1 by 2 times root sec x हो कि होइन, हो। यति बाँकी रहने रहेछ। हेर त के बाँकी रह्यो त्यहाँबाट भने 1 by 2 root sec x बाँकी रहने रहेछ। ल अब हेर है, यति भयो हाम्रो। अघि मैले एन्सर निकालिसकेको थिएँ नि त, एन्सर कहाँनिर कति निक्लेको छ भने हेर है, यसको एन्सर कति निस्किनुपर्छ, 1 by 2 root sec x into tan x है त। मैले अघि नर्मल डेरिभेटिभ गरेर यति हाम्रो एन्सर चाहिँ कति रहेछ, 1 by 2 Root sec x into tan x रहेछ। ल हेर है, अब यहाँनिर हामीले पनि हाम्रो मोटिभ भनेको त्यति नै निकाल्ने हो। यहाँ हेर, अब तिमीले के आउँछ भने यहाँबाट साइन एक्स बाई दुईटा कस स्क्वायर एक्स भन्नुको अर्थ के हो? कस स्क्वायर एक्स भन्नुको अर्थ cos x into cos x हो, दुईचोटि कस एक्स हो, हो कि होइन? हो नि। हेर, साइन एक्स बाई एउटा कस एक्स भनेको के हुन्छ तिम्रो? टेन एक्स हुन्छ। के हुन्छ अरे? टेन एक्स हुन्छ। फर्मुला पढेको हो नि त ट्रिगोनोमेट्रीमा, sine x by cos x भनेको टेन एक्स हुन्छ। अनि अझै एउटा तलपट्टि के छ? वान अपन कस एक्स बाँकी छ। कति छ अरे? वान अपन कस एक्स बाँकी छ है। यसलाई यहाँ छोटो म यहाँ गरिदिइहालेँ ल, sine x by cos x into cos x हो। अनि यो भनेको के हुन्छ? साइन बाई कस एक्स भनेको टेन एक्स हुन्छ हेर। अनि वान बाई कस एक्स बाँकी रह्यो, त्यो भनेको के हो? सेक एक्स हो। भनेपछि मैले यहाँ अझै के लेख्न मिल्दो रहेछ? सेक एक्स भनेर लेख्न मिल्दो रहेछ। इन्टु यहाँ के भयो? One by two root sec x छ, टू रुट के छ? सेक एक्स छ। अब यहाँ हेर है, अब म यो गरिराख्दिनँ, मैले अघि पनि भनिसकेँ टू भनेको के हो? Root two into root two हो, हो कि होइन? टू भनेको के हो? Root two into root two, root two into root two भनेको रुट टूको स्क्वायर हुन्छ, स्क्वायर र स्क्वायर रुट काटेर टू नै आउँछ। त्यस्तै सिमिलर केसमा सेक एक्स भनेको पनि के हो? Root sec x into root sec x हो। त्यसरी नै एउटा रुट सेक एक्स र माथिको एउटा रुट सेक एक्स काटिन्छ, बाँकी के रहन्छ भने वान बाई टू भइहाल्यो, यहाँको वान बाई टू भइहाल्यो, अनि रुट अन्डर सेक एक्स बाँकी रहने रहेछ माथि। हेर यो दुईवटा हो नि त, यो भनेको के हो? दुईवटा हो। यसैलाई तिमी रुटको होल स्क्वायर गर्न मिल्छ, अनि एउटा यो र एउटा यो काटेको हो क्या, अनि के बाँकी रहन्छ? एउटा रुट सेक एक्स बाँकी रह्यो, त्यो लेखेँ, अनि के बाँकी रह्यो अर्को भन्दा टेन एक्स बाँकी रह्यो है त। यसरी गऱ्यौ भने तिम्रो फाइनल एन्सर हामीले अघि भनिसकेको छ यो कसरी निस्किन्छ भनेर, त्यही गरेको है। यहाँनिर के भयो भने नि, यहाँ हेर है, अलिक बुझेनौ भने यहाँ हेर, tan x into sec x छ, इन्टु सेक एक्स, अनि यहाँनिर के छ भने one by root sec x छ। अब यहाँ हेर, म फेरि गरिदिएँ, बुझेनौ भने यहाँ हेर, सेक एक्स भनेको के अरे? Root sec x into root sec x हो। सिमिलरली जसरी दुई रुट टू, जसरी टू चाहिँ root two into root two भयो, त्यसरी नै सेक एक्स भनेको root sec x into root sec x हुन्छ। एउटा यो रुट सेक एक्स अनि तलको एउटा रुट सेक एक्स काटिन्छ, बाँकी के रह्यो भन्दा रुट सेक एक्स बाँकी रह्यो यहाँ। त्यही भएर मैले one by two root sec x into tan x भनेर लेख्न मिल्यो। हाम्रो फाइनल डेरिभेटिभ चाहिँ फर्स्ट प्रिन्सिपल मेथडबाट यति नै आउँछ। फर्स्ट प्रिन्सिपल मेथडबाट गर्दा एउटा अनि अर्कोबाट गर्दा अर्को आउने होइन नि त। अघि हामीले एन्सर त यो निकालिसकेको थियौँ नि, सेम त्यति आयो भनेपछि हामीले गरेको ठिकै रहेछ भनेर बुझ्न सकिन्छ।